सन्तुष्टि भाव। सन्तुष्टि भावमा के हुन्छ त भन्दा अर्काले देख्दैन, सो अनुभूति हुन्छ आफूलाई, बुझ्नुभयो? सन्तुष्टि। आटो खाइए पनि खिर खाए जस्तो होस् न, के मनपर्छ कुनी है? हाम्रो बाहुनका जातलाई खिर कुराउने यही हो मनपर्ने होइन त? यसो पञ्चामृत दिआइदिएनन्, देलान् नि, लङ सुकमेल राखेर होइन प्रसादी बाँड्ला नि त अहिले। हो, आएको छ दुध, यो हाम्रो गौ संरक्षण गर्ने गोपालले ल्याउनु भएको छ। गोपालक परबाट बिहान आएर गुरु दर्शन गर्न आए भन्दै आउनुभयो है। गाईले दुध दिए कि मैले गाईको दुध लिएर आएको छु, यो पञ्चामृत बनाएर भगवान्लाई लगाउनलाई भनेर कठ्यायो। हेर्नु त, यति धेरै 500 भन्दा बढी गाई छन् क्या यहाँ। तिनी गाईका सेवा गर्ने गाईका सेवक छन्। उनले चाहिँ दुध ल्याइदिएर आएका बिहान पञ्चामृत बनाएर खुवाउनुहोस् है भने उनले पनि। ल हेर्नुहोस् त कति जानेका। यहाँ पञ्चामृत दिन्छन् होला अहिले। पञ्चामृत चुरन अलि फलफुल अलि राम्रै चढाउँथ्यो भने खानै पाउँथे क्या अरे। खै अब लिएर गएको त यति आयो नि हो, टनाटन ल्याएर भरिदिएका छन् भने त्यही बाँडेर खुवाउने हो कि त्यहाँ। हामीलाई खान मिल्दैन, गलो बिग्रन्छ हो है। त्यही हो, आयो खायो सबै। यो साझा हो। यो के हुन्छ त भन्दा सबैले ल्याउँदै थोरै राख्दै गर्ने, अनि फेरि निकाल्दै बाँड्दै गर्ने। आफूले पनि खान पाइयो, भगवान्लाई भोग लगाएपछि प्रसाद भएन त नि। भगवान्लाई अर्पण गरिसके पछाडि प्रसाद, भातै खाए पनि प्रसाद, जे खाए पनि प्रसाद, काँक्रो खाए पनि प्रसाद होइन त, केरा खाए पनि प्रसाद, स्याउ खाए पनि प्रसाद। भगवान्लाई अर्पण गरिसके पछाडि भगवान्को नाम लिँदा बित्तिकै के हुन्छ? प्रसाद हुन्छ, हो कि होइन? के हो? ए यो त भगवान्को प्रसाद हो, स्याउ दिए पनि। अरू बेला के खाने यस खान्छ, ल स्याउ काट त स्याउ काट। तर भगवान्लाई अर्पण गर्ने स्याउ सुधार त बाबु काट भनिसके पछाडि अशुद्ध शब्द पर्दछ। काट भनिसके पछाडि नराम्रो शब्द आयो नि त, हो। त्यो भएको हुनाले भगवान्लाई त्यो स्याउ सुधारेर लिएर आऊ। वैष्णवहरूले, त्यसै भएर सनातनीहरूले, संस्कारीहरूले बोल्ने शब्दहरूमा पनि धेरै धेरै के हुन्छ त भन्दा निर्मूलीकरण गर्नुपर्दछ क्या। शब्दहरूलाई पनि उचित भावमा बोल्नुपर्दछ। आफैलाई पनि के गराउँछ त भन्दा आफ्नो परिचय दिन्छ क्या त्यसले बोलेका शब्दले। ए त्यहाँ छ काटेर लिएर आइज न भन्नु र त्यहाँ छ सुधारेर लिएर आऊ न बाबु, ल भएन त नि, कति मिठो सुनियो सुनिएन। भगवान्लाई अर्पण गर्ने, अर्पण गरिसके पछाडि प्रसाद, भगवान्लाई अर्पण गर्ने जल फेरि अर्पण गरेर लिएर आइसकेपछि चरणोदक, कति आनन्द भएन हो कि होइन? हो, त्यो भएको हुनाले कति राम्रो भएन। भगवान्को धाममा जाँदा तीर्थयात्रा, तीर्थ जाने, कहाँ जाने? तीर्थ जाने, भयो भयो नि तीर्थ। अन्त जाँदा कहाँ जाने भन्दा फलानु ठाउँ जाने, त्यो नाम आउँछ सुरुमा भगवान्को अगाडि नाम तीर्थ आउँछ। त्यो के हुने हो भन्दा भगवान्प्रतिको समर्पित भाव हो। भावेन तुष्यति भनेको भावले है, भावले पनि तुष्टि हुन्छन् देवता। सतपुरुषा, सत्पुरुष ज्ञानीजन तपाईँको भावले पनि सन्तुष्टि हुन्छन्। अहिले कलियुगमा मात्रै हो त, यसो पण्डितले टनाटन धन दियो भने जजमान गतिलो रहेछ, साह्रै असाध्यै गतिलो रहेछ, यतिका पैसा दियो भन्ला है। तर असल त के हो त भन्नुहुन्छ भन्दा श्रद्धा भावले तुष्ट गराउन सकियोस्। गुरु भनेर अब इन्डियातिर जाउँ के जाउँ कसो जाउँ भन्दा यता त्यसो गरेनन् भन्न खोजे होइन। फेरि गुरु जाँदा बित्तिकै हत्तनपत्त गुरुको पाउ पखालेर, गुरुको पाउ धोएर गुरुको पाउको जल खाइहाल्छ। अनि गुरुको खुट्टा रुमालले पुछेर आनन्दले गएर गुरुलाई खाटमा बसाले, आफू भुइँमा बसेर यसरी हेरे, गुरुदेव भनेका छन् हेरे। अनि गुरुका पाउ दबाउँदै गुरुसित सोध्छन्, अनि कताबाट आउनुभयो, यताउता पाउ दबाइराखेका छन्। ल हेर्नुहोस् त कति लुटेका हुन्। के लुटे त भन्दा भक्ति लुटे। त्यो के हो? लिन जानिसके पछाडि क्या, जस्तै गरेर बोरीको साग हुन्छ नि, बोरीको साग त्यो के के फल्छन् नि सागहरू हुन्छन्, त्यसको तलैबाट निमोठेर लिएर आइयो भने के हुन्छ त भन्दा सुक्यो सक्यो सकिएन, तर टुपुर टुपुर त्यो पात पात टिप्दै गयो भने 3-4 महिनासम्म उस्तै गरेर साग टिपेर खाएको खायो। ल हेर्नुहोस् त, त्यो गुरुबाट त के लिनु भन्दा आफूसँग त्यो ज्ञान नहुन सक्छ क्या, बुझ्नुभयो? नहुन सक्छ त्यो ज्ञान। गुरुबाट त्यो ज्ञानको लाभ गुरुले जति त्याग गर्नुभएको छ, जति ध्यान गर्नुभएको छ, गुरुले जति ध्यान गर्नुभएको छ नि, जप गर्नुभएको छ, त्यो जपको आंशिक फल के हुन्छ त भन्दा चरण सेवाले प्राप्ति हुन्छ। हो, चरण सेवा, गुरुको चरण सेवा, गुरुप्रतिको श्रद्धा। गुरुले आयुष्मान भव भन्ने बेला के हुन्छ? फेरि हृदय खुलाएर भन्नु पर्यो, ए ल भन्नु छुट्टै हो, तर हृदयभित्रबाट गुरुले होला बोलीमा जसो बोलुन्, हृदयभित्रबाट आशीर्वाद दिएका छन् भने हामीले जस्तै गरेर त्यो ब्याज खाएको जस्तो हो क्या, बुझ्नुभयो? हामीले आफूले गरेन भने त फेरि त्यो भक्तले लिएर गयो, आफू रित्तिने हो। फेरि यो त दिएर रित्तिन्छ नि। कर्म गरिएन, वेद पढिएन, सन्ध्या गरिएन, जप गरिएन भने चाहिँ ए कर्मकाण्ड गर्दै गएको छ, अरूलाई टिका लगाएको छ, गुरुजी भनेको छ, पैसा कमाइराखेको छ, तर आफूले कर्म गरेको छैन, न माला जप्छ, न जप गर्छ, न सन्ध्या गर्छ, न त्याग गर्छ, न केही छ, केही पनि छैन भने चाहिँ के हुन्छ? त्यो क्षीण भएर जान्छ गुरुको पनि। तर के हो त भन्नुहुन्छ भन्दा धन कमाउने, धन दान गरेर पवित्र भए जस्तै गुरुहरूले के पवित्र गराउनुपर्छ त भन्दा ज्ञान पवित्र गराउनुपर्छ, भक्तहरूलाई ज्ञान सुनाएर, त्यसै गरेर आशीर्वाद दिएर, आशीर्वाद दिइसके पछाडि आज जजमानको यो यो कर्म गरियो, ओहो अब त वेद पढ्नुपर्छ है, कम्तीमा पनि वेद पढ्नुपर्छ, बिहान बिहान यति मन्त्र, अब फेरि एक माला गायत्री थप्नुपर्छ। आज एकचोटि बनारसमा यस्तै भयो क्या, हामी भर्खर भर्खर 20-22 वर्ष यस्तै थियौँ। अब नेपालबाट गएको, अब विद्यार्थी संस्कृत पढ्ने नेपाली कुनै हुने खाने अरबपतिको छोरोले पढ्यो र खै है, कोही देख्नु भएको छ अरबपति फलानाको छोरोले संस्कृत पढ्यो कथावाचक छ भन्ने? छैन है, साधारणले त पढ्छन्। होइन भने अन्त पढाउँदा पैसा तिर्नुपर्छ, यहाँ पढिसकेपछि उल्टै पैसा पाइन्छ, महिनामा 2000 पैसा पाइन्छ संस्कृत पढे बापत। पढाइको फी पनि लाग्दैन, होस्टेलमा बसेको पनि पैसा लाग्दैन, उल्टै पैसा पाइन्छ, त्यही पनि पढाउन अनि त्यहाँबाट छोरछोरी पढाउन सकिन्न। ल के भने त्यस्तो, ल्याएर पढाउनुहोस्, हामी छौँ, हामीले सँगसँगै पढाइन्छ, सँगसँगै सिकाइन्छ। खाली हुँदा यही विश्वविद्यालयमा आउने, यहीँ बस्ने, भजन गाउने गर्छु मैले आफै। यद्यपि खाली भइन्न, फुर्सदै हुँदैन, वर्षमा एक महिना जति फुर्सद हुने हो, त्यही पनि आमाले छोड्दै छोड्नुहुन्न, घर आइज कि आइज। त सुतिराख, सुत्दा पनि झलमल आनन्द हुन्छ, कस्तो रमाइलो लाग्छ अरे। त घर सुते पनि नबोले पनि त यहीँ छस् भन्ने हुन्छ, कस्तो आनन्द हुन्छ भन्नुहुन्छ आमाले है। छोड्न सकिन्न नि त। अब कति बाँच्लान् बाआमा, बाआमासित बस्नु नि त भाग्य हो नि त, होइन त? हो। कोही गयो भने त्यो आउने गराइदिए बा भन्नुहुन्छ, उहीँ बसेर उही मोबाइल हेरेर बस्नुहुन्छ, त्यस्तो हुन्छ। किन भन्दा यहाँ पढ्दा संस्कृत बनारसमा गइयो, के हुन्छ त भन्दा त्यो दान ल्याइयो मात्रै कर्म गरिएन भने कसरी पाप लाग्छ, अर्थात् त्यो आफूले गरेको कर्म जप क्षीण कसरी हुन्छ भन्ने विषय बताउँछु। सबै साथीभाइ बसेका थियौँ, के भयो त भन्दा फलानु घर भण्डारा भन्ने छ। भण्डारा भन्ने थाहा छ तपाईँहरूलाई? भारततिर इन्डियातिर भण्डारा हुन्छ। भण्डारा भनेको गुरुहरूलाई बोलाउने, मिठो मिठो खुवाउने, वस्त्रहरू दिने, पैसा दिने र खुसी बनाएर पठाउने है। भण्डारा कति पैसा दिन्छ के दिन्छ भनेर सोधे, अब साथीभाइहरू सबै सोधेछन्, लु आज 500 पैसा दिन्छ है। विद्यार्थी जीवनमा 500 भारू भने पनि थोरै त कहाँ हो र, फेरि गइदिएको छ, खाएको छ, के लिएर आयो, काम्लो लिएर आयो, त्यहाँबाट के भन्छ त्यसलाई गम्छा लिएर आयो, धोती लिएर आयो, 500 पैसा पनि लिएर आयो। अनि सबै मिलेर के गइयो त भन्दा आश्रमबाट गइयो। बटुकहरूको साथमा 100को ब्राह्मणलाई खुवाउने अरे भनेको 500 दिने बेला पनि है 50,000 कति दान गर्यो के गर्यो त्यस्तो गर्छन् यिनीहरूले। जब गर्नुमा दान लिएर घरमा आएर तँलाई कति पाइ, तैँले पनि त्यति पाइस्, तैँले पनि त्यति पाइस् भने यता त कुरा गर्दै थियौँ। भरे बेलुका आउनुभयो महन्त महाराज। महन्त आएर के गर्नुभयो त भन्दा त्यहाँको नेतृत्व लिने जसले गुरुकुलका भएका विद्यार्थीहरूलाई हेर्थे, हामी पनि पढाउने गर्थ्यौँ, त्यहाँ बसेर पढाउने, पढाए बापत महिनाको 1000 रुपियाँ पैसा पाउने, खाएको बसेको पैसा नलाग्ने, क्याम्पस गएर पढ्न पनि पाइयो, पढेको पैसा पनि लागेन, दिनको 1 घन्टा पढाइदिए भयो, त्यस्तो शैली थियो। अनि लौ त नि जाउँ ठिकै छ भनेर गइयो। अब गएको बेला मान्छे मरिया हो कि सप्ताह लगाएको हो कि कसलाई के थाहा भएर थाहा भएन नि त है। गयो कप कप खायो सबैले है, खायो, टिको लगायो, फर्केर आयो। बेलुका आउने बेलामा त महन्त महाराज आएर, ए अँ तिमीहरू कहाँ गएको हो? ए खगेन्द्र दाई हुनुहुन्थ्यो, ए खगेन्द्र इधर आओ, आज गए थे क्या ऊपर? हाँ क्यू लेके गए? सोध्न लाउनु भयो, फलानु पूजा केही थियो होला त्यो भएर भण्डारा भनेर लिएर आयो के अरे, हामीलाई यो कर्म भनेर त भनेनन्। मरेको ठाउँमा लगेर यिनी मेरा बटुकहरूलाई किन खुवाउन लिएर गएको तैँले, अरूले खान्थे, बुढापाका मान्छे जान्थे भनेर सबैलाई जाऊ तुरुन्त अहिले नुहाएर गङ्गामा गएर 1000 1000 माला जप गरेर बल्ल फेरि आएर भगवान्लाई ढोगेर बल्ल कमरामा जाऊ।
गएर फेरि सबैले नुहाएर गएर सबै लस्करै फेरि काशीको त्यो गङ्गामा गएर 1000 माला जपेर गायत्री जपेर अच्युताय नमः अच्युताय नमः भनेर फर्केर आइयो। के हुन्छ त भन्दा गरिराखेको कर्ममा त्यसले एउटा विषय हो, अब त्यसलाई तपाईँले अर्को तरिकाले बुझ्न पनि सक्नुहुन्छ। पढिराखेको बेलामा कमाउने र धनको लोभ बढ्यो भने चाहिँ पढाइ क्षीण हुन्छ, त्यो पनि बुझ्दै हुन्छ। त्यसलाई बिम्बको रूपमा त्यसरी बुझ्न पनि त सकियो नि, होइन र? हो नि। जस्तै आज भण्डारामा गएर 500 पाइयो, ओहो अरू भण्डारा भएको भए त महिनामा 15,000 हुँदो रहेछ, दिनदिनै खान जान पाए, कोही 1000 दिन्छ कि, त्यो लालची बढ्छ कि बढ्दैन विद्यार्थीमा? त्यही भएर त्यो लालची नबढोस्। यहाँ बसेका विद्यार्थी नितान्त पढाइप्रति ध्यान देऊन्, जब निस्कन्छन् त्यसपछि जे पो गरून्, तबसम्म यिनीहरू एउटा ज्ञानको एउटा निचोडमा पुग्ने बेलासम्म पढुन्। तर पढिसकेपछि सधैँभरि पढिरहने भन्ने हुँदैन। निश्चित लेभलमा आफू पुगिसके पछाडि त्यो ज्ञान प्रसार गर्नुपर्छ, त्यो पनि दायित्व हो। पढेको छ, विद्वान छ, मै विद्वान हुँ भनेको छ, सबै ठुलो ठुलो बनिएको छ, त कसैलाई कथा सुनाउनु छैन, कहीँ ज्ञान बाँड्नु छैन, यसो पढाउँदा पनि सकियो भने जस्तो गरेको छ, अनि कहाँबाट हुन्छ? हुँदैन त्यसरी है। जसै गरेर उदाहरण दिन्छु म हजुरलाई। एउटा मकै रोपियो, एउटा दाना मकै रोपियो, ठिक? मकै रोपिसके पछाडि त्यो मकै उम्रन्छ, उम्रिसके पछाडि के गर्ने त भन्दा खनिदिनु पर्यो। अहिले मकै खन्ने बेला भएको छैन, छ भइसक्यो, ओहो ल खन्ने सक्यो सकिएन मकै खानेर। पहाड भए त खै अहिले जेठ होइन, खनिसक्यो पहाड त। पहाड वैशाखमा, वैशाखी पूर्णिमासम्म जेठ लाग्ने बेलासम्म मकै खनिसके। चैतमा मल फाले, वैशाखमा छरे, जेठमा मकै खन्ने भयो, अयोध्या त खनिसक्यो। अब मकै अलि ठुलो भइसकेपछि मकै खन्ने, मकै खनिसके पछाडि के गर्ने, अलि ठुलो हुन्छ मकै। त्यो सुरुकोचोटि मकै खन्ने बेलामा चाहिँ एउटा जरो काट्दैन, जरो काटिदिइसकेपछि ऊ के हुन्छ त भन्दा अझै बलियो हुन्छ। फेरि अर्कोचोटि मकै खन्ने, दोस्रो मकै तिनचोटि खनिन्छ, दाङमा मात्र एकचोटि खन्ने, पहाडमा हाम्रो पहाडतिर तिनचोटि खन्छन्। एकचोटि मकै खन्यो, एउटा जरो काटिदियो, अर्कोचोटि मकै खनिदियो, वरिपरि माटो हाल, अर्थात् के गरिदियो त भन्दा दुईतिर टुकुर टुकुर दुईतिर काटिदियो, बिचको जरो छोडिदियो है। तेस्रोचोटि मकै खन्ने बेलामा के गर्ने त भन्दा मकै खन्ने मान्छे खन्दै खन्दै गएको छ, पछाडिबाट खेतारीले कोदो रोप्दै रोप्दै आएको छ। कोदो रोप्दै, त्यो मकै खन्नुभन्दा अगाडि फेरि मान्छेले पात काट्दै काट्दै गएको छ। पात काटेर भित्रबाट हावा चलोस्, त्यो हावा चलिसके पछाडि त्यो कोदोमा पनि हावा प्रविष्ट हुन्छ है। पात काटिदिइसकेपछि माथि माथिबाट थोरै थोरै घाम पनि कोदोमा पर्छ, कोदो पनि राम्रो फल्छ भनेर मकै 3 पटक खनिन्छ है। अनि मकै खनिसके पछाडि पात काटिदियो, पात काटिसकेपछि अब मकैले घुँघो हालिसक्यो, घुँघो हालिसकेपछि कतिले के गर्छन् त भन्दा त्यो रस माथि नजाओस् भन्दा घुँघो काट्यो भन्दा माथिको काटिदिन्छन्। अब घुँघो पाक्ने बेला भयो भनिसकेपछि है, त्यो पनि गर्छ। अब जब मकैको पोस्कर सुकिसक्यो भने अब त्यसमा पानी हालेर त्यसमा फेरि खनिदिएर काम छ त? छ छैन कि अरू पनि त्यही 15-16वटा फल्छन् र त्यही। अझै पनि हामीले केही गरेर पानी हाल्यो भने त त्यो मकै त्यहीँबाट टुस्याउन थाल्छ, हो कि होइन? हो। त्यस्तै ज्ञान भइसकेपछि एउटा लेयरमा गइसकेपछि त्यो ज्ञान के गर्नु पर्यो? त्यो मकै ल्याएर फेरि त्यसलाई छोडाएर राखेर एउटा घुँगाबाट अरू 100वटा घुँगा हामीले जमा बनाउन सकिन्छ, सकिँदैन रोपेर। हो, त्यस्तै हामीले ज्ञान सिकिसके पछाडि ज्ञान आर्जन गरेर मैले मेरो ज्ञान, मेरो क्षमता, मेरो दक्षता र मेरो के त भन्दा श्रमले कतिजना चाहिँ म जस्ता पुरुषहरू जन्माउन सकेँ, यो हो नि बल्ल परिश्रमको प्रतिफल त है। कतिजनालाई मैले बनाउन सकेँ। यही भन्नको लागि यसो नातिहरू लिएर आउनुहोस् सिकाउनुहोस् भनेको, अह झलमल सुन्ने हो, कसैले नातिलाई संस्कृत पढाइदिन्न खै। यहीँ गुरुकुल खोल्दैछ घोराई र तुलसीपुरको बिचतिर, हेर्नुहोस् त कति राम्रो, यस्तो तपोवन जस्तो ठाउँ छ, आनन्दको ठाउँ। अनि ब्राह्मणहरू वेदका मन्त्र सुनेको, वेदका मन्त्र पढेको सुन्नको लागि हामी देवघाट जानुपर्ने, हामी स्वर्गद्वारी जानुपर्ने, यहीँ छैन हाम्रो ठाउँ। तर तपाईँहरूले नपढाएर यहीँ दाङका यतिका ठाउँका मान्छेले नपढाएर स्वर्गद्वारीमा उहाँ बैतडी, डोल्पा, दैलेख, कालीकोट, जाजरकोटबाट पण्डितहरू पढ्न आउँछ। तर हाम्रा दङ्गाली पढाउँदैन। किन भन्दा धनको उन्मत्ता, धन छैन त दङ्गालीमा त कति छ कति, नातिलाई पनि पुग्ने छ, किन दुःख गर्छ? ए आनन्दै गुरुकुलमा गइसकेपछि त सेवा गर्नु पर्यो, गुरुले भनेको आदेश मान्नु पर्यो, नीति अनुशासनमा रहनु पर्यो। त्यो भएको हुनाले मानिन्न, बुझ्नुभयो? त्यो भएको हुनाले ज्ञान भइसके पछाडि ज्ञानलाई रोप्नुपर्छ। फेरि मकैलाई रोपे जस्तै गर्ने।
पढेर सकिसकेपछि डिग्री गर्यो, पिएचडी गर्यो, पढ्दै पढ्दै जाने, तर पढ्दै पढ्दै गएर आफू मात्रै बनेर पनि त भएन है। अधिक ज्ञान भयो भने पनि के हुन्छ भन्दा मान्छे ज्ञान बाँड्न सकिएन भने प्युरिफाई हुँदैन क्या। साँचेर राखेको छ राखेको छ, अहिलेको धान अब पोहोर, अहिलेको धान खाएर सकिने बेला हुन लागिसक्यो, फेरि रोप्ने बेला हुन लागिसक्यो, पोहोरकै धान सकिया छैन। त्यस्तो होला यो अहिले घर घरमा, होइन त? अहिले धान अझै खाइया छैन, होइन त? त्यसो भए त्यस्तै के हुन्छ त भन्दा त्यो के हुन्छ, प्युरिफाई हुँदै जान्छ, त्यसलाई परिवर्तन गर्दै गर्दै गइयो नि त। हो, त्यो राम्रो पनि हुन्छ। त्यसै गरेर बताउनु भएको छ, सबै सबै कर्म गरे पनि भगवान नारायणका हरेक कर्म गरे तापनि के हुन्छ त भन्दा पुरुषोत्तम कर्म गर्यो भने सबै साम्य हुँदै जान्छ, अन्य कर्महरू क्षीण हुन्छन्। पुरुषोत्तम भनेको महान कर्म हो मोक्ष प्राप्तिको लागि। जय बोलो गोविन्द भगवानको, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
जय बोलो गोविन्द भगवानको, आनन्द कन्द भगवानको, एक पुरुष भगवानको। अलि बेसरी भनिदिनुहोस् न, आजको आनन्दको पुरुषोत्तम भगवानको सबै सबैको जय होस्। त्यसै गरेर वाल्मीकिले कसको उपरमा त भन्दा प्रभुको उपरमा भन्न लाउनु भयो। वाल्मीकिले भन्नुहुन्छ, हे प्रभु एउटा कुरा बताउनुहोस्, अब हजुरले मेरो उपरमा यदि ज्ञान दिनुहुन्छ भने चाहिँ यो अध्यायमा के बताउनु भयो त भन्दा पूजा गर्ने विधि अन्तर्गत हो। वाल्मीकिले फेरि भन्न लाउनु भयो, अनलोत्तारणं कृत्वा प्रतियामासस्ततः परं प्राण प्रतिष्ठां कुर्वीत ह्यन्यथा धातुरेव साहा। वाल्मीकिले भन्दै हुनुहुन्थ्यो केमा त भन्दा कसलाई? दृढधन्व राजालाई। हे दृढधन्व राजा भन्दा हजुर के भन्नुहोस् त भन्दा पहिले प्रतिमाको के गर्नुभयो त भन्दा अनलोत्तारणम भनेको, अनलोत्तारण भनेको प्रतिमालाई के गर्ने? कहिले कहिले प्राण प्रतिष्ठा गर्नुभएको छ छैन? प्राण प्रतिष्ठा भने थाहा छ कि एकैचोटि मूर्ति ल्याएर त्यसैमा धुप झोसेपछि भइहाल्छ पूजा? ए त्यसो पनि भइहाल्छ। ए प्राण प्रतिष्ठा गर्नु फोटो लिएर आए पनि प्राण प्रतिष्ठा गर्ने बेलामा यति धातुको प्राण प्रतिष्ठा हो भने है, सुनका मूर्ति पनि छन् होला नि त, छन् भने नभनौँ भगवान् चोर दिएलान् फेरि राख। सुनका मूर्तिभरि सबै बैंकमा लगेर राखेर होला, देवताभरि बैंकमा गएर बसेका छन् अहिले, घरमा राखे चोर दिएला भन्ने पिर है त, नहुनु नभएर पिर, हुनु भएर पिर, फेरि त्यस्तो पो छ त। अनलोत्तारणम कृत्वा प्रतियामस्ततः परम, प्रतिमा जुन छ त्यसलाई पहिला क्रममा आगोमा तताउनु। प्राण प्रतिष्ठां कुर्वीत ह्यन्यथा धातुरेव साहा। प्रतिमालाई प्राण प्रतिष्ठा गरिएन भने त्यो धातु मात्रै हुन्छ, सुन मात्रै हुन्छ, फलाम मात्रै हुन्छ, क्या माटो मात्रै हुन्छ। मूर्ति लिएर आएको के को मूर्ति? ढुङ्गो भन्नु त्यसलाई। जब प्राण प्रतिष्ठा गरिन्छ नि बल्ल देवता, बुझ्नुभयो? प्रतिमाया कपोलौ दोष पृष्ठा दक्षिण पाणिना। त्यसै गरेर के गर्नु त भन्दा दाहिने हातले त्यो प्रतिमा जुन लिएर आएको छ भगवानको, पुरुषोत्तम भगवानको प्रतिमाको दुवै दाहिने अर्थात् के गर्नु त भन्दा गाला छुनु, हातले प्रतिमाको गाला छोएर दुवै गाला छोएर के गर्नु त भन्दा छुँदै छुँदै यसरी गाला छुँदै पूजन गर्दै प्राण प्रतिष्ठा गर्नु। त्यसै गरेर अझै बताउनु भयो, अकृतायं प्रतिष्ठायं प्राणानं प्रतिमासु च यथा पूर्वं तथा भाग शरणाधीनं च देवता। पहिले के थियो त भन्दा जस्तो थियो त्यस्तै हुन्छ। यदि प्रतिमामा प्राण प्रतिष्ठा गरिएन भने हुन्छ, विभिन्न धानमा सुताउने, दुधले नुहाइदिने, दही दुध घिउ चिनी महले नुहाउने इत्यादि कर्म गर्ने, प्राण प्रतिष्ठा गर्नु घरमा बनाएका। अहिले पछिल्लो समयमा के चाहिँ गरे देखिन्छ भन्दा त्यो कुनै के पगाल्ने भन्ने आउँदो रहेछन् क्या, सिल्टी पगाल्ने जलाएको छ त्यसैका मूर्ति बनाउने, पकाउने भरि पकाएर कुकरमा भात पकाएर खायो। त्यो कुकर काम लाग्ने भएन भने त्यही कुकर पगालेर भगवान्को मूर्ति बनाउँछ नि। यस्तो पाप पनि नगर्नु, त्यो त अह त्यो सुहाउँदैन। आजसम्म पकाएर जुठो बनाउने अनि फेरि त्यो देवता बनाउने, त्यसैलाई त्यो त मिल्दैन नि। अह नगर्नु, त्यस्तो नगर्नु। प्रतिमा के गर्नु त भन्दा केही हुँदैन, किन्नु, बजारमा जानु किन्नु, केही सकेन भने माटोको बनाए पनि हुन्छ कि के सकियो त? तपाईँसँग जे छ त्यही ठुलो हो नि त तपाईँको लागि, होइन र? हो, हामीले पो सुन ठुलो भन्छौँ, सुन मतलबै हुन्न, त्यो सिल्टीका गहना लगाउँछन् कहाँ त भन्दा हाम्रो राउटे समुदायमा यस्ता सुन त उनीहरूले मनै पराउँदैन, त्यस्ता त हामी लाउँदैन, आहा हामी न लाउन मन पर्दैन भन्छन्, लाउन मन पर्दैन भन्छन्, हामीलाई मनै पर्दैन भन्छन्, के गर्ने त? हो, त्यो भएको हुनाले के गर्नु त भन्दा जे छ त्यसैमा प्रतिष्ठित हुनुहोस्। मूर्ति माटोकै बनाए पनि भयो, सुनको बनाए पनि भयो, फलामको बनाए, जेको बनाउनुहुन्छ बनाउनुहोस्, तर त्यसमा के गर्नुहोस् त भन्दा तपाईँप्रतिको श्रद्धा चाहिँ अरबौँको मूल्य बराबरको प्रतिमा हो भन्ने भावले श्रद्धा अर्पण गर्नुहोस्। यो मूल्य भर्खरको त फुटे केही हुन्न ल, त्यसरी पूजा गर्ने होइन नि, हुन्न। आहा, त्यसो नगर्नु। स्वर्णाधीनं न देवताः, देवता हुँदैनन्, त्यो सुनै हुन्छ, अर्थात् फलामै हुन्छ, जबकर्म प्राण प्रतिष्ठा भएको छैन भने। अन्येषामपि देवानां प्रतिमा स्वपि पार्थिवः प्राण प्रतिष्ठा कर्तव्य तस्यं देवत्वसिद्धये। त्यसै गरेर पृथ्वीपति राजन, हे दृढधन्व राजन, अरू अरू देवताहरूको प्रतिमामा पनि के गर्नु त भन्दा तिनका देवतत्व सिद्धिका लागि प्राण प्रतिष्ठा गर्नै पर्छ। यदि प्राण प्रतिष्ठा गरिएन भने कर्म सिद्धि हुँदैन, देवतामा प्राण प्रविष्ट भएको हुँदैन। प्राण प्रविष्ट नभइकन के को पूजा गर्नु? त्यो भएर प्राण प्रविष्ट गर्नु। पुरुषोत्तम बीजेन तद्विष्णु रीत्यनेन च तथैव हृदयङ्गुष्ठं दत्त्वा शाश्वत मन्त्रवित्। प्राण प्रतिष्ठा गर्दा के गर्नु? चन्दन अक्षता फुल लिएको दायाँ हातले छोएर पुरुषोत्तम भगवानको तद्विष्णु तथैव हृदयङ्गुष्ठम, भगवानको बीज मन्त्रले वेदको ओम तद्विष्णु के गर्नु त भन्दा परम पदम सदा, तद्विष्णु परम पदम सदा भन्नु। अनि बल्ल मन्त्रले के गर्नु त भन्दा वेदको मन्त्रले स्मरण गर्दै गर्दै शिरमा छुँदै छुँदै ठाउँ ठाउँमा छुँदै प्रतिष्ठा अर्पण गर्नु, मन्त्रले देवतालाई अर्पण गर्नु। फेरि मन्त्रले अर्पण कसरी हुन्छ भन्नु होला क्या? नीतिले बताएको छ कि छैन? मन्त्राधीनम च देवता भनेको छ क्या। देवाधीनम जगत सर्व, देवताको अधीनमा संसार सबै जगत छ, छ कि छैन? छ। देवताले जे चाह्यो त्यही चाहियो हुन्छ। अब देवताले चाह्यो भने चैत मासमा शिर गोडेर सुत्यो अहिले दाङमा, होइन त? सुत्तिएन। अनि त्यस्तो जाडो हुन्छ भने कसले सोच्यो? हामीले रामकथा गर्न लागेको चैते दसैँमा अहिले शिर गोडेर, दुईवटा शिर गोडेर सुत्नु पर्ने चिसो भएर, त्यस्तो है। त्यसै गरेर देवताले चाहेपछि कसको के लाग्यो? यदि के गर्नु त भन्दा देवाधीनं जगत सर्व मन्त्राधीनं च देवता ते मन्त्र ब्रह्मणाधीना तस्मात् ब्रह्मण देवता। ते मन्त्र अर्थात् चराचर जगत देवताको अधीनमा छ। मन्त्राधीनं च देवता, मन्त्रको अधीनमा देवता छन्। आफूले संसार चलाएका छन् तर आफू मन्त्रको अधीनमा, आफू पनि बाध्य छन्। आफ्नो कुन्नी के गाईलाई लगाउँछ नि, यो नथीमा कुन्नी के लगाएर तान्छन् नि। हाम्रो पहाडतिर त कहाँ उसमा दाम्लो मात्र लाउँथे, दाम्लोमा बान तान्थे। यतातिर त नाकमा र कुन्नी के मुखमा केमा लगाएर यसो गरेर तान्दो रहेछन् गाईलाई, भैँसीलाई है। यति देखेको, देख्नु नदेख्नु जे देखिन्छ यहीँ आएर देखियो। त्यो लगाउँछ लगाउ, यताउता नजानी गरोस् भनेर हो। मन्त्राधीनम च देवता मन्त्रको अधीनमा, मन्त्रले जता बढाएर त्यतै। ए उत्तिष्ठ उत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज भनिसकेपछि उठ्नै पर्यो है, जुरुक्क उठ्न पर्यो। तिष्ठ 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 गच्छ गच्छ जाऊ भने जान पर्यो। ल सहिलो छ त, बस कि बस, जस्तो अरायो त्यस्तै मान्नुपर्ने छ देवतालाई पनि। साह्रै गाह्रो छ है, भने जस्तो सहिलो छ छैन देवतालाई, अति गाह्रो छ। मन्त्राधीनं च देवता ते मन्त्र ब्रह्मणाधीना, तिनी मन्त्रहरू ब्राह्मणको अधीनमा छन्। फेरि ब्राह्मणले जस्तो भन्यो त्यस्तै के दिन्छन्, शक्ति दिन्छन् मन्त्रले है। अब मन्त्रै उल्टो पढिएको छ भने हुनु गरे गरिन्छ, अनि कहाँबाट हुने हो त नि? पूजा त लाइयो के रे, खै गर कटेनन् कि के गरेछन् नि, बाहुनलाई ल्याउनु त यसै रहेछ अरे।
हुनु नु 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 गरेको छन्, के बोले थाहा छैन, अब कति पढे बाहुन हुन् भन्ने थाहा छैन, कस्ता बाहुनबाट के सुन्दैछु भन्ने थाहा छैन, मन्त्र के पढे थाहा छैन। यिनी बाहुन त्यो बाहुनलाई त धेरै पैसा तिर्नुपर्छ अरे के, त्यसलाई ल्या 500 दिए भइजान्छ ए, होइन? दाङको भाषा भइजान्छ के, त्यसलाई ल्या हुन्न, आउँदैनन्, 1000 रुपियाँ मान्छन्। 2500 भन्दा थोरै दक्षिणा नदिनु ब्राह्मणलाई है, एक दिनभरि कामलाई 2500 दक्षिणा दिनु ल, मैले आफूले तोकेर भन्दै। जो गुरुलाई बोलायो भने खानै पुग्दैन भने सिन्की र भात खुवाउनुहोस्, गुरु खुसी। सात तले घर बनाएको छ, लिएर आएर श्राद्ध गर्यो, गर्ने भरि गर्यो, अन्तिममा गएर 500 रुपियाँ दक्षिणा दिन्छ, त्यो पाप लाग्दैन? त्यो के गरे त्यसो? अब घर त्यत्रो सम्पत्ति हेर्ने भने बिघौँका बिघा सम्पत्ति होइन, त्यही बाहुनले पढेका मन्त्रले त मरेर जाने बेला वैकुण्ठ जाने हो नि त होइन। अहिले लोभ, ओहो हरिशरणम है। त्यो बाहुनले फेरि के गर्छन् त, यसो चस्मा हेऱ्यो, त्यो गोदान कति राखेको छ हेऱ्यो, त्यही अनुसारको मन्त्र पढ्यो, अनि मनभित्रबाट फेरि रहेछस् रन पनि भन्यो, हुन न गऱ्यो, लो सक्यो ल हस्, पुष्प फुलम समर्पयामी, पुष्पम समर्पयामी, अर्को समर्पयामी भन्यो, सक्यो। श्रीश्चते लक्ष्मी पत्न्या बहु रात्रि पार्श्व नक्षत्राणी रूपमा शून्य व्यक्तम इष्टन्य खाण मम्मै खाण सर्वलोकमै खाण पुष्पम समर्पयामी भनेर चढाउनु परेन ठाउँमा त्यो मन्त्र नभनेर पुष्पम समर्पयामी, ल सकियो। जैसा जैसा जजमान त्यस्तो। अनि फेरि मरेर जाने बेलामा के भयो त भन्दा बाहुनले पनि पाप गर्यो, फेरि त्यहाँ ब्राह्मणले पाप गरे गरेनन्? गरे, गरे उनीहरूले पर पर मरेर अब नर्कै जान लागेको छ भने बाटो यसो पर जाने होला, नजिक अघि अघि त गुरु गएको छन् होइन। गुरु कहाँ आएको भन्दा खै तिमीले थोरै दक्षिणा देऊ कि तिमीलाई सराप दिँदै दिँदै मन्त्र पढाएको थिएँ, त्यही भएर म पनि आएँ। त्यो भए हुनाले जैसा गुरु उइसा चेला, दोनों नरकमै ठेलम ठेला, यही हो नीति। त्यो भएको हुनाले गुरु भन्नु के गर्नु त भन्दा चिनेर मात्रै वरणी गर्नु। कालो ढुङ्गो छ भन्दैमा शालिग्राम नहुन सक्छ। फलानु गुरुलाई मैले वरणी गर्दैछु, कति पढेका गुरु हुन्, के पढेका छन्, ध्यान गर्छन् गर्दैनन्, जप गर्छन् गर्दैनन्, साधना कस्तो छ, त्यागी कतिको छन्, उनको कथाबाट म प्रभावित कति हुन्छु। अहिले त सहिलो छ त, पहिले अर्काले भनेको विश्वास हुन्थ्यो, अहिलेको जमानामा त युट्युबमा हेरे भइहाल्यो कथा, ए फलानु कसले कस्तो कथा भन्छ, कसले कस्तो भन्छ, कति सरल छ, कति सहज छ, अब कति सुलभ छ त्यो पनि हेर्नु पऱ्यो। फेरि गुरु भयो भनेदेखिमा 5 लाखले 3 लाखले भन्यो भने पनि दक्षता नपुग्न सक्छ, आफ्नो दक्षता पुग्दै पनि हुनु पऱ्यो। फेरि हुन्छ नि त, हुने खानेले मान्छेले 6 महिना अगाडि डक्टरको अपोइन्टमेन्ट ल्याएर 60,000 तिरेर पनि डक्टरलाई डेट माग्छन्, माग्छ माग्दैनन्? माग्छन्। नहुनेले के गर्ने त, गएर लाइन लागिरहन्छन् यसो गरेर होइन। हो, विद्वानमा ज्ञानमा मूल्य हुन्छ, हुनु पनि पर्छ। कसरी कदर हुन्छ? धनीले धन कमाएको कमाइ छ, ज्ञानीको ज्ञानको कदर कसरी हुन्छ मूल्य नभए? हुनुपर्छ, हुनु पनि पर्छ। तर के गर्ने भने दक्षता अनुसार। बुझ्नुभयो? छोरो विदेश छ, आफ्नो सम्पत्ति छ, कमाइ छ, लाखौँ करोडौँको मालिक छ, तर पनि गुरुलाई दक्षिणा दिन लोभ गरेको छ, कर्म गर्न लोभ गरेको छ, धर्म गर्न लोभ गरेको छ। फलफुल किन्ने बेलामा यो त प्रसाद चढाउने हो के अरे भो, त्यो सस्तोवाला ल्याउनुहोस् ल। के भनेको थियो? आफूले जे खाइन्छ नि त्यही देवतालाई चढाउनुहोस्, जे खान सक्नुहुन्छ तपाईँले त्यो चढाउनुहोस्। आफूले घरमा खाने बेला मसिनो चामल अरे, त्यो श्राद्ध गर्ने बेला होइन के यो त हामी खाने चामल अर्को चामलले ल के गरे त्यस्तो? हेर हेर सबैले त्यही गरेको हाँसेका ल ऊ ओहो खै के थाहा कसले देख्यो त नि, अब दुर्बिन लाएर हेर्न कोही आएन, नगरे राम्रो भयो है। आफूले लाउने बेला चोली राम्रो कति क्वालिटीको अरे, देवतालाई चढाउने बेलामा यताबाट हेरेपछि उहाँ पुरै उहाँ कालिका मालिका डाँडो देखिने ध्वजावाला कपडा लिएर आएर चढायो होइन त? त्यही हो, त्यही हो। सस्तोवाला कुन हो? 50 रुपियाँ मिटर ल्याऊ अरे, आफूले लाउने बेला 800 रुपियाँ मिटर, अनि हुन्छ कहीँ? हुन्छ हो। आफूलाई योग्य छैन भने देवतालाई कसरी योग्य हुन्छ? आफूलाई योग्य नभएको चिज अर्कालाई दिनु पनि हुँदैन। हेर्नुहोस्, त्यो पापै लाग्छ। तपाईँले जुन ग्रहण गर्न योग्य छ त्यो मात्रै देवतालाई मात्र होइन, अर्कोलाई दिने बेला पनि त्यही दिनुहोस्, अनि बल्ल त्यसप्रति समर्पित भाव हुन्छ है। बुझ्नुभयो? यति भए अब सुध्रेला नि के अलिअलि। अब यसो कर्मकाण्ड गर्ने गुरुहरूलाई अलिअलि यसो जोड पुग्यो कि यति भएपछि होइन? अब पण्डित पनि त त्यस्तै हुन्छन् भन्नु होला फेरि त्यहाँ, त्यो त तपाईँले ल्याउनु पऱ्यो नि त। अलिकति मूल्यतिरै गतिले पण्डित पनि आउँछन्।
अब एक दुईचोटि आउलान्, हँ भन्छन्, फेरि पण्डितले भन्दैन नि थोरै पैसा दिए त्यही भएर तिम्रो आउँदिनँ भन्छन्। अर्कोचोटि बोलायो भने सुदका परेछ हजुर, ओहो छेकिएछ हेर्नुहोस् त भनिदिए आउँदैन। सम्झनुहोस् पण्डित आएनन्, अन्त गएको छैनन् भने मैले दक्षिणा कम दिएँ त्यही भएर आएनन्, अब मलाई पाप लाग्ने भयो। बुझ्नुहोस् है, केही सकिन्न। गुरुलाई वर्षमा कति नै यज्ञ गर्नुहुन्छ, पक्कै वर्षमा एउटा यज्ञ गर्नु होला, त्यही पनि गर्दैनन् होला। उस्तो भएर एउटा पनि यज्ञ गरिन वर्ष नि एउटा रुद्री लक्ष्य बत्ती, त्यसै गरेर ग्रह शान्ति हवन पनि गरिन वर्षमा एकचोटि। एक वर्षमा 5000 ब्राह्मणलाई दक्षिणा दिए सक्यो चाहिँ के फेरि? 5000 दक्षिणा, 5000 अरू खर्च, ल 10,000 वर्षमा सकियो त के हुन्छ? उस्तै गरी घरको एउटा कोठा वर्षभरिको कोठा भाडामा लगाए पनि कति 500 भए पनि आउँछ त, 6000 आउँदैन। अहिलेको बेलामा 1000-1500 कोठा पर्छन्, एउटै कोठा भाडा लगाए पनि बाउबाजेले छोडिदिएका घर, बाउबाजेले छोडिदिएका सम्पत्ति एक कट्ठा जग्गा भाडामा लगाउँदा पनि एक महिनामा आउने पैसाको एक अंश पनि ब्राह्मणलाई दान गरिन। गरियो के? गरियो के? आफैले कमाउनुहोस्, कमाएकोमा लोभ गर्नुहोस्, त्यो पनि सुहाउँछ। दङ्गालीमा त कति छ कति धनहरू, ए कति छ कति छ धन छ, तर के छैन, मन छैन, होइन? हो कि होइन भन्नु त? जय बोलो गोविन्द भगवानको। कति भन्नुभयो है गुरु, यति यति भयो अब नभन्नुहोस् भन्नुभयो होला, होइन? जय बोलो आनन्द गन्ध गर भगवानको, आजको आनन्दको हो। भगवान्सँग त्यही अर्पण गर्नु। यो जुनीमा जन्मिए म धरतीमा आएँ, अर्को जुनीमा धरतीमा आउन नपारोस्। यो धरतीमा झरिसके पछाडि फेरि जाने आउने गरिरहनु पर्दो रहेछ। त्योभन्दा एक कदम माथि, यति माथि जानु परोस् कि जस्तै गरेर साइकलमा हिँड्ने बेला साइकलले झ्याक्यो, बाइकमा हिँड्ने बेला अलि सहिलो, कारमा हिँड्ने बेला अलि सहिलो, अझ प्लेनमा हिँड्यो भने त आनन्दै हिँडेको पनि थाहा हुन्न, कोही झ्याक्ला पनि हुन्न नि त। हो त्यस्तै हो, सम्झनुहोस् कि मोक्ष भनेको सर्लक्कै सुरु सुरुमा सिरिङ्ग हुनसक्छ। के हुन्छ त भन्दा सधैँभरि त्यही नर्कमा घुमिरहने बानी परेपछि माथि गाह्रो त भइहाल्छ है। हो, तर गइसके पछाडि सुख हुन्छ। अनि भगवान्लाई भन्नु पर्छ, त्यही मन लाग्छ, हरि यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार। यो जुनीमा हे कृष्ण जे पर्छ पार, अर्को जुनी जन्म नै नपार। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार।
जोनीमा हे कृष्ण जे पार छौ पार, अर्को जोनी जन्म नै नपार।
जुनी जन्म नै नपार।
हरि बोल। यो जोनीमा हे कृष्ण जे पार छौ पार, अर्को जोनी जन्म नै नपार। यो जोनीमा हे कृष्ण जे पार छौ पार, अर्को जोनी जन्म नै नपार। ए अर्को जोनी जन्म नै नपार, अर्को जोनी जन्म नै नपार।
कृष्ण कृष्ण हे भक्त भनिरहनु होला, फेरि फेरि पाइँदैन यो चोला।
कृष्ण कृष्ण हे कृष्ण भनिदिनु होला, फेरि फेरि पाइँदैन यो चोला। हरि बोल। नाचौँ नाचौँ, आहा बडो राम्रो।
कृष्ण हे कृष्ण भनिदिनु होला,
फेरि फेरि पाइँदैन यो चोला।
कृष्ण कृष्ण हे भक्त भनिदिनु होला, फेरि फेरि पाइँदैन यो चोला,
फेरि पाइँदैन यो चोला,
फेरि फेरि पाइँदैन यो चोला।
जय बोलो गोविन्द भगवानको, आनन्दगन्ध भगवानको। ल हुन्छ, सुन्दर एउटा भजनमा नाचौँ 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 लाएको रहेछ। भजनहरू अति सुन्दर सुन्दर भजनहरू हुन्छन्। कोही पूर्वेली हुन्छन्, कोही काठे भजन, कोही हाम्रा लोक भजन, कोही हाम्रा सल्यानी भजन है। जय होस्, हरि ओम।
हरे हरि भन्छु मैले, राम राम भन सबैले। ए हरि भन्छु मैले, राम राम भन सबैले। ए हरि भन्छु मैले, राम राम भन सबैले। हरि भन्छु मैले, राम राम भन सबैले। ए हरि भन्छु मैले, राम राम भन सबैले। ए हरि भन्छु मैले, राम राम भन सबैले। सबैले हरि भन्छु मैले, राम राम भन सबैले। ए हरि भन्छु मैले, राम राम भन सबैले। हरि भन्छु मैले, राम राम भन सबैले। आहा हरि भन्छु मैले, राम राम भन सबैले। ए हरि भन्छु मैले, राम राम भन सबैले। सबैले हरे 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 राम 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 भन्ने बानी बसाइदेऊ न। राम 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 भन्ने बानी बसाइदेऊ न। रामकै धाममा आउँछौँ हामी, बाटो देखाइदेऊ न। राम राम भन सबैले। हरि भन्छु मैले, राम राम भन सबैले।